मर्निङ सबैजना मेरा प्रिय दर्शकवृन्दहरू, अडियन्सहरू, सब्सक्राइबरज्यूहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो साथीहरू लाइक कमेन्ट सेयर हान्नु होला। ल आज म तपाईँहरूलाई मेरो आफ्नो पर्सनल भ्लग तपाईँहरूलाई थोरै अलिक फरक दिने तरिकाले गर्दैछु, not so है फेरि त्यो पनि हजुरहरूलाई। आज म शनिबार होइन, अलिक फ्री छु, काम त धेरै छ, अब थोरै केही सपिङहरू गर्छु, त्यसपछि तपाईँहरूलाई के के छ भन्ने कुरा दिनेछु भ्लग मार्फत भन्दै अब म चाहिँ आफ्नो भ्लग सुरु गर्छु। Let's go, मेरो ठाउँमा जाउँ है त। Thank you.
ल हजुरहरूलाई अब म घरबाट निस्केँ होइन, अब एकछिन बाइक निकाल्छु, त्यसपछि तपाईँहरूलाई म एकछिन महेन्द्रपुर चिल्ड्रेन मेरो सपिङ देखाउँछु। आज घरको अलिक सामान किन्नु छ, त्यसपछि म आज अलि इच्छा लागेर समय भयो भने म जहाँ पनि पुग्न सक्छु आज भ्लगिङको लागि होइन, डाँडा काँडा जान्छु। र कोही साथीहरू छ भने छिटो फोन गरिहाल्नु ल, कुनै साथी केटी साथीहरू छ भने तपाईँहरू मसँग भेट्नु छ भने फोन गरिहाल्नु। आज म कतै डाँडा काँडातिर हुन्छु अथवा रिसोर्टतिर हुनसक्छु होइन। त्यही हो मेरो टोल। आज मेरो लक्ष्य छ म सायद आज भन्ज्याङ रेस्टुरेन्ट पुग्न सक्छु र उहाँ इलाइट रिसोर्टमा पुग्न सक्छु, मलाई त्यहाँ बोलाइरहेको छ। तपाईँहरू कुनै साथीहरू छ, गर्ल साथीहरू, क्लासमेट अनि बोय साथीहरू छ भने भेट्न हो भने आज शनिबारमा फ्री छ, तपाईँहरू त्यहाँ आउनु होला, मजाले गफ गरेर कफी खाउँला है त। ल म हिँड्नु लागेँ, ल thank you. ल मेरो धेरै कुरा छैन, सामान छैन है, टक्क यत्रो चाहिँ यहाँ छ सबै कुरा ग्याजेट छ सिम्पल। अब तपाईँहरूलाई म चाहिँ राम्रो भ्लगको लागि मैले ड्रोन पनि आशा गरेको छु होइन, नसो हो, अनि त्यसै गिम्बलहरू म हेर्न लाग्छु। तपाईँहरूले त्यो चाहिँ सरप्राइज गर्नु जस्तो लागेको थियो, तर भयो भने आज चाहिँ मैले यहाँ भने हजुरले भरे नकिन्न पनि सक्छु, मैले फेरि मेरो त झ्याउला आयो भने मन पऱ्यो नकिन्न पनि सक्छु होइन। त्यस कारण चाहिँ तपाईँहरूलाई केही न केही एउटा चाहिँ नयाँ चिज देखाउँला अथवा घुमाउँला, यताउता बस्ने कुरो छ, रमाइलो गरौँला है त। Thank you. ल त्यहीँ रमाइलो गरौँ ल।
परेको राम्रो।
ल साथी हो, आज म बिहानको यस्तो गुड मर्निङको अब मर्निङ खाजा आज घर खाजा खाइनँ, अलिक बाहिर निस्किनु परेर यस्तै आफ्नो वाइफलाई यसो लिएर हिँडेछु। आज फेरि गर्लफ्रेन्डहरूलाई भेट्ने हो, बोयफ्रेन्डलाई भेट्ने हो, वाइफ फ्रेन्ड त यहीँ छ। ल फेरि मन पऱ्यो। ल म जर्मन बेकरीमा आएको छु। ल ल एकछिन। ल साथीहरू, म चाहिँ भर्खर अघि तपाईँलाई भनेँ नि, म घरबाट निस्केँ, चुलोढुङ्गा निस्केँ होइन, र मेरो सधैँ खाजा खाने ठाउँ जर्मन बेकरी यहाँ आएँ। यहाँ चाहिँ एकदम दामी लाग्छ कि मलाई चिया र शनिबार पनि होइन, धेरै दिन भयो अलिक बिजी हुँदाखेरि म आउनु पाउँदैन, अलि फुर्सद हुँदाखेरि चाहिँ म यहाँ आउँछु खाजा खानु। यस्तो दामी चिया हुन्छ यहाँको होइन, अनि क्रोसन्टहरू चिकन प्याटी राम्रो हुन्छ। ल हजुरले हेर्नुहोस् त कति दामी छ। म धेरै आइरहेको छु नि तपाईँलाई, सधैँ मैले भ्लगमा दिइरहेको छु नि त होइन, यो जर्मन बेकरीको मलाई एकदम बेस्ट लाग्छ क्या यो। लेक्सरमा पनि थियो होइन, पहिले म लेक्सरमा पनि जान्थेँ। अब यो चाहिँ एकदम ब्रान्डेड हो होइन, राम्रो छ यसको सर्भिसहरू, क्वालिटी राम्रो छ, त्यस कारण म यहाँ आएको। ल म एकछिन खाजा खान्छु ल त, फेरि तपाईँलाई त्यो पनि देखाउन ल। ओके ल हाम्रो खाजा आइपुगेको छ है। मैले बिहान चिकन प्याटी मगाएँ, खास त दिउँसो खाने हो हजुर, हो भोक लाग्यो है बिहान त्यहाँदेखि।
भात चिकन पकाउनु हजुर।
ल बच्चाको अर्डर, ल खाऊ खाऊ बच्चा, के के अर्डर गर्ने छ गर।
के अरे आरो र चिकन पेटी खाने हो आरोले?
अनि यस्तै गर्न है, यो के मिलेन हजुर।
चिकन पेटी ल्याइदिनु आरो तिमीलाई।
ल हामी चाहिँ अब खाजा खान्छौँ र एकछिन सपिङ गर्नु छ। यहाँ बालबच्चाको खाजा एकदम भन्ने, यिनीहरूले अब चिरो खान्न मैले आएको छ, चना पनि खान्न।
आरोको त पङ्खा गाडी ल्याउने।
अब यिनीहरू चाहिँ एकदमै अब यस्तो खालको त्यो पास्ता खाने भएर एकछिन त्यो किन्न आएको शनिबार फुर्सदमा। ल अब एकछिन चिया आउँछ, चिया चाहिँ ट्वाक्क खाएको देखाउन ल।
त पकाइसक्यो।
ल हजुरलाई म खाजा नि आयो होइन, मेरो अब श्रीमती पनि आज मैले लिएर आएको छु। हजुरले लुकाएको लुकाएको भन्नुहुन्छ होइन, म एकदम माया गर्छु मेरो बुढीलाई, म जससँग रमाइलो गरे पनि घुमे पनि आफ्नो बुढी त मैले माया गर्छु नि होइन। ल साथीहरू हेर्नुहोस् त, टाइमले जहिले पनि अब एक्लै एक्लै हिँड्ने मान्छे होइन, सजिलो हुन्छ क्या मलाई। तर आज शनिबार ल्याएको छु, ल बुढीलाई दामी खुवाउनु लाग्छ ल आज बालबच्चाले मैले खाइरहेको छु यो त होइन। हजुरहरूलाई फेरि यो स्वाब होइन होइन, आज मैले भ्लगिङ गर्ने सिलसिलामा मात्रै तपाईँहरूले देख्न पायो होइन, नत्र म चाहिँ यसरी बाहिर बाहिरै खाने खाजा मेरो प्रायः घरै हुँदै हुँदैन होइन। त्यस कारण आज पनि मैले परिवार लिएर आएको छु, बच्चाहरू त लिएर पाएन, अब गाडी छैन, मोटरसाइकलमा अट्दैन हजुर, के गर्ने दुःखी जीवन यस्तै छ। हेर अब ल अब म खान्छु ल, thank you. ल ल बहिनीले मेरो चिया पनि ल्याइसक्यो, टक्क लाएर अब चिया खाइन्छ होइन। जर्मन बेकरी चिया हो कि मेन यहाँको ब्रान्ड भनेको मलाई मनपर्ने। ल मेरो भ्लगमा तपाईँले हेर्नु होला। ल चिया पनि आइसक्यो, अब हामी सुरु गर्छौँ ल। ओके ल आज मेरो श्रीमती साथीले लिएर आएको छु, ल खानु होला। अलि के भयो, अलिक च्याङ्ल्याङ्गै भएछ त यार, टाइमले खान नदिएको होला फेरि यार। ल हजुर चिया चिनी नहालेको भएर हामीले चिया यसो भन्दैछौँ। ल अब खान सुरु गर्छौँ, हजुर पनि इन्जोय गर्नु र ब्रेकफास्ट लिएर भन्दै अब तपाईँहरूलाई एकछिनपछि म अर्को ठाउँमा लाएर देखाउँछु त। ल मलाई फलो गरिराख्नु होला ल, तपाईँहरू चाहिँ भिडियोलाई स्किप नगरिकन हेरिराख्नु होला र सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
ल अब म बिल पे गरेँ, अब यहाँ खाजा खाएर टक्क तातो खाएर निस्केँ, टक्क लगाएर अब सामान किनेर तपाईँहरूलाई फेरि म भ्लगमा पनि दिन्छु। भयो भाइ, ए ल बिल पनि आइसकेको छ, thank you. ल बाबु, ल बिल पे गरेँ म, अब हिँडेँ ल।
चाहिँ अहिले जर्मन बेकरीमा चिया खान आएको छु होइन। अब त्यो यहाँ जर्मन बेकरी आउँदैछु होइन, तपाईँहरूलाई ल अब म खाजा खान लाग्यो, हजुरलाई पनि सधैँ आइरहने ठाउँ चलन बेकरीभित्र पस्न लागेको छु होइन, मेरो एकदम मनपर्ने ठाउँ हो। आज शनिबार छुट्टी होइन, त्यस कारण तपाईँहरूलाई पनि ल ह्याप्पी स्याटरडे, रमाइलो गर्नु होला। म पनि यसो खाजा खान छिर्छु होइन। ल है साथी, भरे फेरि तपाईँलाई नयाँ नयाँ भ्लगमा अरू पनि दिनेछु। ल म अघि तपाईँ भन्छ घरबाट निस्केँ अनि चुलढुङ्गामा छु म। ल एकछिन खाजा खान्छु, त्यसपछि निस्कन्छु, त्यसपछि अरू पनि देखाउनु। ल ओके, thank you. ल साथीहरू, म अब घुम्दा घुम्दा होइन हजुर देखाएर टुर गर्दा पोखरा गरेर म ट्रेड मलमा आएको छु। ल अब यहाँ म गएर माथि रेस्टुरेन्ट छ क्लासिक चुलो, त्यहाँ केही खानेकुराहरू अर्डर गर्छु बच्चालाई, त्यसपछि तपाईँहरूलाई फेरि अरू पनि देखाउला। Let's go, भित्र जान्छु ल माथि। ल साथीहरू, म अहिले पोखरा ट्रेड मलको कम्प्लेक्स भित्र आएको छु। तपाईँलाई भ्लगमा नयाँ साथीहरू हुन्छ सब्सक्राइब गर्नु होला। ल एकछिन तपाईँलाई म इन्टरटेन गराउने छु। यहाँ दौडिँदै गएँ। ल अफ यहाँ चाँदीको रैया चाँदीको म त बागलुङको मैयामा दिएको। मेरो डान्स हेर्नुभयो नि होइन। आज पोखरा ट्रेड मल चाहिँ सबै बन्द भएर बिहानै आएको हुनाले खुल्ला भएकोले मलाई एकदम कस्तो रमाइलो गर्नु मन लाग्यो, त्यही भएर हजुरलाई यस्तो गरेको। ल रैया चाँदीको म त बागलुङ्गे मैयामा दिएको। ल हजुरहरूलाई आज म पोखरा ट्रेड मलमा बिहान आएको बेलामा सबै एकदम खुल्ला रहेछ क्या, कोही पनि नभएको हुनाले सानो डान्स गरेको। ल तपाईँले क्लिप पनि देखाउनेछु भन्दै यस्तरी घुमेर नचाएर टारारारा टाक। ल यहाँ चाँदीको म त रैया चाँदीको बागलुङको मैयामा दिएको, म त बागलुङे मैयामा दिएको। आज म ट्रेड मलमा चाहिँ पूर्णबहादुर सार्की चाहिँ ढिलो भए पनि हेर्ने भनेर आएको छु। हजुरहरूलाई भरे त्यसको पनि थोरै क्लिप देखाउनेछु। भन्दै पूर्णबहादुरको सफलताले गर्दा नेपाल फिल्म इन्डस्ट्री माथि पुगेको छ, यस अझै पनि अगाडि जानुपर्छ नेपाल फिल्म इन्डस्ट्री भन्दै हजुरलाई एकछिनपछि भेट्छु। ल thank you. ल म आज यो फोन डेकोरमा चाहिँ मेरो आफ्नो ग्याजेटहरूको लागि आएको छु होइन। ल ल मेरो वाइफ फ्रेन्ड पनि हेरिदिनु तपाईँहरूले। ल हजुरहरूलाई यो सबै आज स्याटरडे अलिक टाइम नभएछ खुल्ने होइन, त्यही यस्तो फ्री भएको एकछिन तपाईँहरूलाई म नाच देखाएँ। ल रैया चाँदीको रैया चाँदीको म त बागलुङको मैयामा दिएको। ल भयो। ल हजुरहरूलाई अस्ति म बाह्र गाउँ पनि हेरेर यहाँ मजाले मनोरञ्जन लिएको थिएँ, अनि पूर्णबहादुर सार्की पनि हेर्न आएको होइन। म हेर्न फ्री त टिकट त पाइरहेको छ अहिले त, तर रमाइलो गर्न मन लागेर म यहाँ आएको। ट्रेडमलमा मेरो अलिकति सामान, मेरो एउटा गिम्बल पनि किन्नु छ, अहिले ड्रोन पनि हेर्नु छ, त्यस कारण चाहिँ तपाईँ त्यो हेर्न आएको। ल किन्ने त होइन, त हेर्न आएको, एकछिन फुर्सद भएको रमाइलो गर्न लागेको। त्यही भएर रैया चाँदीको रैया चाँदीको म त बागलुङको मैयामा दिएको। ल यो गीतमा तपाईँलाई म डान्स देखाउँछु, मेरो सर्ट भिडियो हेर्नु ल। Thank you. ल ल एउटा एकजना आमालाई भेटेँ होइन, उहाँ पनि पूर्णबहादुर सार्की हेर्न आउनुपर्छ, नातिले टिकट काटिदिएको रहेछ है। ल हेर्नु त तपाईँहरू यस्तो उमेरको यतिको उमेरको आमाहरूले पनि फिल्म हलमा आउने भएपछि कति राम्रो छ फिल्म, आँसुहरू आउँछ, उहाँले त रुमाल पनि तयार गरेर आउनु भएको छ अरे। ल त्यहाँ खेल्ने साथी मेरो माउसे गुरुङ भन्ने त्यहाँ को को छ नि, मेरो साथीहरू हो क्या त्यहाँ कलाकारहरू। ल हजुरले पनि हेर्नु होला। ल हस्, ल म त रमाउँछु, नाचिदिन्छु, बहिनीले भने नि म त एकदम झिल्के छु होइन।
राम्रोसित कमाउनुहोस्, रमाउनुहोस्। झन् म चाँडै नाचिदिन्छु।
हजुर तपाईँलाई अहिलेसम्म फिल्म हेरिसकेपछि नचाउनु हुन्थ्यो क्या हेर्ने, अहिले फेरि फिल्म हेरेको छैन। ल नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई है, आदरणीय मित्र साथी इष्टमित्रहरूलाई। आज म शनिबार पोखरा ट्रेड मलमा फिल्म त हेर्ने विचारले आएको होइन, यसो घुम्ने इन्टरटेन गर्ने। हजुरलाई भ्लग मार्फत धेरै भयो ग्याप भयो, पर्सनल भ्लगहरू दिनु पाएको छैन होइन, खालि कुखुरा चराएको लाभे ट्रेनिङमा देखाइरहेको छु। त्यसो आज अलिकति म घुमेको इन्टरटेन गरेको कुराहरू देखाउन लागेको छु, त्यस कारण अहिले म पोखरा ट्रेड मलमा छु, सिनेप्लेक्समा छु। ल एकछिनपछि तपाईँलाई भेटाउँला फेरि। ल thank you. ल साथी हो, मेरो महारानी यही हो। ल लक्ष्मी यस्तो छ, तपाईँले मन पराइदिनु होला, राम्रो छ भनिदिनु ल। फेरि सानो मन गर्छ, फेरि कुरा नकाट्नु होला, कमेन्ट नगर्नु है लेडिज साथीहरू, मेरो गर्लफ्रेन्ड साथीहरू कमेन्ट नगर्नु, नराम्रो छ, राम्रो गर्नु ल। मेरो श्रीमती यही हो। क्लासिक चुलोको है यो, तपाईँले यो सिम्बोल पनि हो होइन, गाउँतिरको यस्तो देखाएको छ यहाँ होइन, यो गाउँको चुलो आमैहरू होइन यस्तो छ, तपाईँहरूले पनि हेर्नु होला। क्लासिक चुलोको अर्थ चाहिँ यो दिन खोजेको कि अहिले यसको सिम्बोल चाहिँ यो होला जस्तो लाग्छ मलाई। यो गाउँको कस्तो छ ठ्याक्कै क्लासिक चुलो पनि मेरो गाउँमा पनि यस्तै हुन्थ्यो क्या, यसलाई भन्छ हामीले चुलो ऐना भन्छौँ, यहाँ त यसरी बनाएको छ होइन, यो आमैपाटी यसरी हुन्थ्यो गाउँमा होइन। यो त भरे के हो म बुझ्न सकिनँ, यसको मिनिङ चाहिँ क्लासिक चुलो रेस्टुरेन्टको चाहिँ अर्थ हो। ल आज मेरो भ्लगमा तपाईँहरूलाई म क्लासिक चुलोमा आइरहन्छु नि यहाँ होइन। आज क्लासिक चुलोको यो म के देखाउँछु भन्दाखेरि तपाईँले मैले क्लासिक चुलो क्लासिक चुलो भन्थेँ नि, त्यहाँ रोटी मात्रै मिठो हुँदैन, मोमो मात्रै मिठो, खाना मात्रै मिठो हुँदैन, यस्तो पनि राम्रो छ। यी पक्का गाउँले टाइपको यसलाई भन्छ क्लासिक चुलो। यो क्लासिक चुलोको मिनिङ नै यही हो ल, यो सिम्बल। अनि यो बुढी आमै गाउँतिर यसरी बस्छ पहिला पहिलाको, यो चाहिँ यस्तो सिम्बोल हो यो।
प्योरली लगभग अर्ग्यानिक गाउँले एकदम टाइपको चाहिँ होइन, टिपिकल टाइपको बनाउनु खोजिरहेको छ। एकदम राम्रो लाग्यो। तपाईँले हेर्नु होला, बत्ती नि बलिरहेको छ होइन। यो ढुङ्ग्रो भन्छ यसलाई, यसलाई कराई भन्छ। यो त उदान भइहाल्यो, आँगन यस्तो हुन्छ ल, त्यो दाउरा हालेको। ल एकछिनपछि फेरि भेटौँ ल, thank you. मेरो गाउँमा म यसरी बस्थेँ क्या, भिरको डिलामा आँगन छेउमा, यहाँतिर क्लासिक चुलोमा पनि बस्दाखेरि कता कता मेरो गाउँको झल्को आउँछ, मेरो घरको आउँछ, मेरो आमाले यस्तै गर्नुहुन्थ्यो होइन। त्यही भएर तपाईँहरूलाई यो चाहिँ एकदम मिठो लाग्छ, दामी लाग्छ, त्यही भएर है त। ल एकछिन त्यसलाई मैले झर्ना पनि देखाएन, अघि तपाईँले देखाएँ। अब झर्ना यसको यस्तो छ एम्बियन्स होइन। अब पहिला पहिला गाउँमा त यता नेचुरली हुन्थ्यो, अटोमेटिक। गाउँमा त यस्तो झर्ना त कति छ कति हजारौँ करोडौँ लाखौँ हुन्छ त्यहाँ त झर्नाहरू सानो ठुलो गरेर होइन। तर यहाँ त आर्टिफिसियल भए पनि एउटा झल्को दिने छ होइन। त्यस कारण मलाई मेरो गाउँको याद आउँछ। मैले बाख्रा चराउँदाखेरि, म पौडी खेल्दाखेरि अनि सिकार खेल्दाखेरि यस्तो झर्नामा जान्थेँ क्या म होइन। यस्तो झर्नामा पौडी खेलेर माछा मारेर आउँथेँ म। त्यही भएर हजुरलाई यो पनि म देखाउन खोजिरहेको छु। ल अब अरू पनि देखाउँला अहिले, ल यति ल, thank you. ठुलोको एम्बियन्स होइन त, डेकोरेसन यो हो होइन। तपाईँहरूले मेरो बेला बेलामा त टिभीमा पनि मेरो भ्लग बजिरहेको हुन्छ कहिलेकाहीँ, तपाईँलाई मैले पहिले पनि दिएको छु होइन। ल आज म क्लासिक चुलो बिहानै आएको छु ल, आज धेरै त खाजा खाँदिनँ, चिया अर्डर दिएको छु अनि कम्बो दिएको छु मेरो छोराछोरीको लागि। ल एकछिनपछि तपाईँ त्यो पनि देखाउँला, अहिले ल एकछिन स्टप। ल हजुरहरूले यो क्लासिक चुलोमा होइन मेरो यसरी उहाँहरूले च्यानल लगाइदिनुहुन्छ होला होइन त, गोर्खा युनाइटेड ट्रेनिङ एन्ड एजुकेसन त ताइमान गुरुङ भ्लगको चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ यो क्लासिक चुलोमा चाहिँ बेला बेलामा आएर हेर्न सक्नुहुन्छ, स्क्रिनमा लगाइदिनुहुन्छ उहाँले होइन। ल thank you. ल अहिले म यो पोखरा ट्रेनमा क्लासिक चुलोमा आएको छु ल। यसो चिया खानु मन लाग्यो, फेरि चिया खाइन्छ। ल हजुरहरूले मेरो भ्लग हेर्नु त यहाँ मजाले सो गरिरहेको छ होइन, हेरिदिनु होला। क्लासिक चुलोमा चाहिँ मेरो भ्लग बज्छ ल स्क्रिनमा। ल म चिया लिन्छु ल। ल हस्। धत्तेरिकी साइलिरीमै, धत्तेरिकी साइलिरीमै, मलाई पल्लाडे साइलोले, पल्लाडे साइलो। त्यति होइन, राख्दा अहिले। ल हजुरहरूलाई आज म क्लासिक चुलोको एकदम यहाँको चाहिँ नि म्यानेजर र अनर साथीले राजेन्द्र तिमिल्सिना सरले मलाई के भन्नुहोस् सर, यो एउटा चाहिँ फापर रोटी छ खानुहुन्छ अनि यहाँको मलाई चाहिँ नि रोटी पनि मनपर्छ, रुमाली रोटीहरू होइन। अनि यो पनि एकदम दामी आएको, त्यही खाउँ त ल टेस्ट गरिहालौँ भनेर रोटी ल्याउँछ है त। ल म खान्छु, हजुरहरूले स्वाद लिन्छ भने क्लासिक चुलोमा आउनु होला ल। ल यस्तो दामी होइन। अब यहाँ अलिकति दही पनि आइपुग्यो, चटनी छ। हजुरलाई म एकछिन खाएर स्वाद यसको फेरि फिडब्याक दिनेछु ल। ल हजुरहरूलाई अब मैले देखाएँ, अब म खान सुरु गरेँ होइन। अब तपाईँहरू आउनु होला ल, यस्तो रोटी छ, दामी छ नि होइन। ताइमानले यस्तो यस्तो रोटी खान्छ होला, गाउँले रोटीहरू, कोदोको, फापरको ढिँडो, आलुको चटनी होइन, यस्तोहरू खान्छ। अनि गाउँले चामलहरू खान्छ होइन, गुर्दी, पहेँली, जेठो बुढोहरू भन्दा म बढी चाहिँ गुर्दी चाहिँ के अरे गाउँको चाहिँ गुर्दी चामल लेकाली पानीहरू खान्छु होइन। अब यस्तै रोटीहरू पनि यस्तो खान्छु ल। तपाईँहरूलाई पहिला पहिला म खाइराखेको कुरोहरू अहिले मेरो युट्युब चलाएर अनि मैले अलिकति मिडिया युज गरेर तपाईँलाई देखाएको, यी चिजहरू पहिल्यै देखाइरहेको थिएँ मैले है। त्यही भएर हजुरहरूले चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई इच्छा छ भने आउनु होला क्लासिक चुलोमा। यो चाहिँ अब तपाईँको घरमा नि बन्छ बन्न त होइन, तर भने अलिकति स्पेसल्ली अब किचन के अरे रेस्टुरेन्टतिर आएर खाँदाखेरि यहाँ आउनु होला क्लासिक चुलोमा। यो मेरो साथीहरूको, हाम्रो स्टुडेन्टहरू पनि यहीँ जब गर्नुहुन्छ, मैले पढाएको भएर यहीँ एकाउन्टेन्ट छ। त ताइमान सरको नाम लिएर आउनु, तपाईँलाई राम्रोसँग यहाँ चाहिँ सर्भिस पाउनुहुन्छ, हस्पिटालिटी राम्रो हुन्छ, तपाईँहरूलाई चाहिँ राम्रो स्वागत सत्कार गर्छ ल उहाँहरूले। Thank you. ल ल हजुरहरूलाई मैले बाइट लिएको देखाएँ ल, कस्तो हुन्छ त रोटी होइन, दामी ल। यो नि रोटी ल यस्तो हुनुपर्छ ल, गुड, दामी छ ल। ल तपाईँहरूले खानु होला, ताइमानले स्वाब गरेर नहुनु होला है, यो एकदम यो खाइरहने चिजहरू हो, त्यही भएर ल हजुर let's go, म एकछिन खान्छु ल, अनि फेरि देखाउँला ल।
ए सँगै पढ्ने साथीहरू जापान जर्मन गए, सँगै पढ्ने साथीहरू जापान जर्मन गए। ए सानैदेखि सोखिन म त झ्याप्पै लाउरे भए, हिमाल पारी छु देशको सेवा गर्न।
होइन ल साथीहरू, म आफै अस्ति तपाईँले देखाएको थिएँ म क्यान्टिन भनेर, यस्तो राम्रो कपडाहरू छैन, त्यही भएर आज म यहाँ हन गर्छु, क्लोथ हन गर्छु, मन पनि ड्याङ्ग तिर्न गइहाल्ने हो होइन। त्यसको लागि एकछिन जस्ट वेट गर्नु ल। रैया चाँदीको म त बागलुङको मैया मादीको, हेर्नुहोस् आज फिल्म हेर्छु ल म, पूर्व सार्की सरी ए सरी पूर्वको सारङ्गी, हजुरले हेर्नु होला। मलाई ट्रेडमलले चाहिँ अघि भनिरहेको छ, साउजीहरूले आउनु सर भनिराख्नु भएको छ, त्यसो आउँछु ल म, तर क्यान्ट बिलमा आउनु मलाई डङ्ग आएको ल, खास म खाजा खान आएको है जर्मन बेकरीमा। अनि यहाँ हाम्रो बेरी भन्ने बहिनीको एउटा कफी सप छ, त्यहाँ यसो हन्ट गरौँ भनेको, तर क्यानबिलमा पस्नै मन लाग्यो मलाई, किन भन्दाखेरि यहाँको फरक छ होइन। तर मन पऱ्यो भने डङ डुङ पे गर्ने हिँड्ने होला। Thank you ल, एकछिनपछि ल। हजुरहरू प्यान्टहरू हेर्नु त, सुट प्यान्टहरू होइन, यस्तो यस्तो होइन। अब यो चाहिँ कहिले आइरन लेस हुँदैन, आइरन तर दामी छ। मलाई स्कुलको ड्रेस पनि मिल्छ यो, तर टक्क एउटा हान्ने विचार गरेको छु मैले होइन। अब स्कुलको पहिला त च्यात्ते छैन। ल हजुरहरूलाई आज मैले क्यानबिलमा अस्ति देखेको थिएँ होइन, तपाईँहरू दामी दामी छ ल, यी सोलिड सोलिड छ क्या यहाँ। तर हजुर आउनु होला भन्दै म अब यहाँ एकैछिन हेर्छु, अनि तपाईँहरूलाई मैले मन पऱ्यो भने टक्क त्यो पनि देखाउनेछु होइन। अनि हजुरहरूलाई एउटा सर्ट परेको मलाई यस्तो चाहिएको थियो, यो पनि दामी छ होइन। रैया चाँदीको म त बागलुङको मैयामा दिएको, सानो हुन्छ मलाई यार, नत्र त ठुलो नानु यो साइज छैन त्यही त बच्चा। ताई मान्छेलाई एउटा के कम्प्लेन छ भन्दाखेरि ताई मान्छेले जिन्दगी कपडा किन्दैन, उसलाई सबै प्रेजेन्ट आउँछ, गिफ्ट आउँछ, दाइहरू लाउरे छ, लाउरे केटाहरूले पढाउने भनेर भन्नुहुन्छ नि। ताइमाले भेटेर नदेखि त कि त कपडा किनिराखेको हुन्छ। हजुरलाई त्यो चाहिँ म देखाउँदिनँ, नो सो अप। त्यसकारण तपाईँले चाहिँ थोत्रो लगाएको देख्नुहुन्छ, अनि ताइमाले एउटै कपडा लगायो भन्नुहुन्छ नि, म ठाउँ हेरेर लाउँछु, स्कुलमा छुट्टै लाउँछु, यता छुट्टै लाउँछु, त्यो भने फेरि सो होइन। फेरि म एकदम त्यस्तो हाई लेभल मान्छे होइन, त मेरो आफ्नै सानैबाट होइन जोगाएर राख्ने, 30 वर्ष 32 वर्षसम्म कपडाहरू एउटै लगाइराख्ने, एकदम जोगाएर जस्तो खालको छ। त्यही भएर तपाईँले आज मैले हेर्छु नि, तपाईँलाई मैले अहिले मिडिया चलाएर पो थाहा भयो। पहिला त ताइमाले त कपडा किन्थेन, कपडा त भन्छ कहिले नाङ्गै त हिँड्थेन होइन। तर मान्छेले के भन्छ, एउटै कपडा लगाएको देखेर ताइमान त ए कपडा लाउनु त यो त खान लाउनु नपाउँछ भन्ने सोध्छ नि, त्यो गलत हजुर है। ताई मान्छेको फरक छ फेरि नेचर। त्यही भएर आज ताइमाले हान्छ एउटा, ल हेरिराख्नु त साथीहरू। Thank you ल। किनेको नि फेरि यो एडको लागि होइन नि ल। है ल साथीहरू, मैले साँच्चै किनेको है यो। फेरि ताइमाले स्वाब गर्नु एकछिन यहाँ के अरे फेन्सीमा गएर त्यहाँको कुरो मिलाएर ट्याक्टर जान्ने छ केटो, यसो देखाउनु लागि होइन, रियल्ली पैसा हाल्छ, पे पनि गर्छु ल, झुटो बोले होइन, रियल्ली ल। एकछिनपछि ल, ओके ल ल
ल साथीहरू मैले पे गरेँ ल, तपाईँहरू आउनु होला, फेरि झुट बोले होइन ताइमाले, फेरि बोल्दै बोल्दैन बोल्दै किनिहाल्छ ल। Thank you. ल एकजना म यहाँ भ्लगिङ गर्दा गर्दा एकजना भाइ बागलुङको नाम भन्नु त बलबहादुर है, भाइलाई यसो हेरेको बिचरा ठ्याक्कै सोधेको त बागलुङ रहेछ, जहाँसुकै होस् नेपाली हो होइन, आसक्त छ बिचरा, मलाई सहयोग गर्न मलाई धेरै सकेन, 5-10 रुपियाँ दिने त होइन। तैपनि तपाईँहरूले पनि यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने भाटभटेनीको अगाडि गेटमा हुन्छ होइन, प्रायः तिमी यहीँ हुन्छ होइन, आएर सहयोग गरिदिनु ल। हामीले अब यस्तो पार्टी सार्टी गरेर धुमधाम उडाउनु भन्दा उहाँहरूलाई एक दिनको खानाको पैसा पनि दिनु सक्नु पायो भने धेरै राम्रो हुन्छ ल। ल भाइ है, मैले हालिदिन्छु बागलुङ होइन, ल thank you, तपाईँहरूले आएर सहयोग गर्न सक्नुहुन्छ ल। ओके ल साथीहरू, म अब एकछिन भाटभटेनी छिरेँ है, एकछिन भाटभटेनी सपिङ गरेर घरतिर फर्किने होइन। ल ल साथीहरू, यो होइन म भाटभटेनीमा आइपुगेँ, मजाले सेल पनि लगाएको छ होइन, हजुरलाई पनि त्यसो देखाएँ। ल म एकछिन भित्र पस्छु ल। ल म एकछिन तपाईँहरू भाटभटेनीमा आइसकेको छु, एकछिन म सामान किनेर हजुरलाई देखाउँछु।
ल म अहिले भाटभटेनीमा सामान किन्न लागेको छु है, के के किन्छ एकछिन हेर्छु, चाहिने घरमा चाहिने कुरा किन्न लागेको होइन। एकछिन ल हामीले यहाँ म चाहिँ तेल किन्न लागेको छु, यही तेल होला किन्ने अब। ल छिटो किन्थ्यो ल। मैले यहाँ यसो तेल किन्न आएको घरको लागि, राम्रो हुन्छ भनेर यहाँ अलि राम्रै महँगो, म त सस्ता खाने मान्छे होइन, यहाँ घरकोले नमानेर यसो हेर्न आएको हजुरहरू होइन। त्यसरी म तपाईँलाई तेलतिर पनि देखाउँछु कुन चाहिँ लाने हो, अब हेर्दैछु ल। ओके अब यो आजको पोखराको म मेरो आफ्नो भ्लगिङ गर्ने सिलसिलामा म भाटभटेनीमा आएको छु होइन, भाटभटेनीको यो ग्रोसरी ग्राउन्डमा आएको छु। यस्तो राम्रो राम्रो सामान छ होइन, यस्तो दामी छ, नेपालको एकदम one of the top most राम्रो होइन, तपाईँ ग्रोसरी आइटमको लागि एकदम सुपर चाहिँ नि अब डिपार्टमेन्टल स्टोर भाटभटेनी हो। तपाईँ पनि आउनुहुन्छ, एज सधैँ आइरहने ठाउँ होइन, राम्रो छ है। त्यही भएर मैले यहाँ आएको, मलाई एकदम मनपर्छ यहाँ। ल एकछिनपछि माथि टपमा बहिनीहरू चिनेको छ, माथि म के अरे कपडाको पसलमा जानेछु भन्दै एकछिन तपाईँले त लान्छु ल। Let's go. भयो ल हजुर, मैले अहिले भाटभटेनीमा सामान पनि किन बाहिर निस्केको छु होइन। अब एकछिनपछि घर जान्छ, अनि त्यहाँबाट आज दिनभरि मैले के के गर्छु, आज शनिबार म धेरै पछि भाटभटेनी आएको होइन, यति बेला हजुर पनि आउनुहुन्छ, रमाइलो भएर आएको छ भाटभटेनीमा, सामान राम्रै आएको छ। ल यति भन्दै अब अर्कोतिर म चाहिँ फेरि जान चाहन्छु। Let's go. Okay
Yes, good evening. र साथै अहिले दिनभरि तपाईँले बिहानदेखि अघि 12-1 बजीसम्मको मैले अपडेट दिएँ। अब म एकछिन फेरि बेलुका एकछिन फेरि म चिप्लेन घर जाने पनि काम छ होइन, हजुरलाई फेरि त्यो पनि देखाउँछु। अब म के के गर्छु त इभिनिङमा र भरे कतै फर्किन्छु ल, फिल्म पनि हेर्न सक्छु अथवा कतै के गर्न सक्छु, एकछिन तपाईँहरू वेट गर्नु ल। ल साथीहरू, फेरि म अहिले यो क्यानबिलमा आएको छु होइन, एकै सानो अघि सामान चाहिँ बिर्सेको रहेछु, फेरि लिन आएँ म। अब इभिनिङ यसो तपाईँलाई कहाँ कहाँ छ टुर गराउँछु होइन, हजुर यसो हेर्नु ल। ल साथीहरू है, म तपाईँहरूलाई एकैछिन कामबाट यहाँ आएको थिएँ होइन, ल हेर्नु होला साँझमा। अब फेरि अघि म दिउँसो गएँ, अब इभिनिङको एकैछिनमा कता कता घुम्छ देखाउँछु ल।
ल म अहिले यसो गिम्बल खोज्न आएको हेरेँ धेरै ठाउँमा होइन, मलाई DJI को ओस्मोवाला गिम्बल चाहिएको है, त्यही भएर तपाईँहरू चाहिँ यहाँ भाइसँग सोध्दैछु होइन। ल एउटा गिम्बल त यहाँ मैले देखेँ है, खोज्दैछु। मलाई भ्लगिङ गरेर सजिलो लाग्यो, मैले खोजेको DJI को ओस्मो खोलौँ न भाइ, ल हेरौँ ल। ल साथीहरू गाइज हेरौँ कि यो किन्नु कुन किन्नु ल, यहाँ मैले चिन्ने भाइहरूको होइन, तपाईँहरूले मलाई कमेन्ट फिडब्याक दिनु ल। ल खोजेको DJI को हो है, ल गिम्बल मलाई एकदमै आवश्यक छ, त्यही भएर यो गाइज हजुरले भन्नु ल स्टुडेन्ट साथीहरू भाइहरू यो चाहिँ कस्तो छ ल होइन, कुन चाहिँ किनौँ ल, म हेर्नु त धेरै हेर्छु होइन। साथीहरू म यहाँ आएको गिम्बल किन्न ल त दामी दामी एमआईको होइन, मलाई जस एमआईको मेरो चाहिँ ब्लुटुथहरू राम्रो लाग्छ होइन, अरू त तपाईँलाई कस्तो लाग्छ? मलाई त एमआईको चाहिँ सबभन्दा राम्रो यो ब्लुटुथ राम्रो लाग्यो मलाई, अहिलेसम्म मेरो खपिरहेको छ होइन। ल यहाँ तपाईँहरूले हेर्नु होला यो पसलमा आइफोन सेकेन्ड ह्यान्डको मोबाइलहरू पनि रहेछ साथी होइन। कुन पसलले बाबुको नाम? पोखरा कभर त हेर्नुभयो त्यहाँ हेर्नु त। ल तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ।
साथीहरू म भ्लगिङ गर्ने बेलामा हिँड्दै हिँड्दै जाँदा मलाई एउटा गिम्बल चाहिएको थियो, अनि म विशाल बजारभित्र एउटा भाइको छ क्या चिनेको, मैले प्रायः सामानहरू बाहिरबाट मगाउँछु होइन, तर भ्लग गर्ने सिलसिलामा मलाई अब यो जाडोको एउटा कपडा चाहिएको थियो होइन। प्रायः जस्तो म त बाहिरबाट आउँथेँ कपडा त, तर आज चाहिँ यसो हेरेको बिचमा राम्रो कपडा देख्यो, प्यान्ट एउटा देखेको हुनाले मैले टक्क किनेँ होइन, भाइहरूले पनि ठक्क दियो होइन, ब्रान्डेड भन्छ यिनीहरू, चाइनिज ब्रान्डेड कपडा हो अरे, त्यही भएर मैले चाहिँ ठ्याक्क पे गरिहालेँ। नो डिस्काउन्टसँग मसँग बार्गेनिङको मतलब भएन होइन, मलाई चिज राम्रो चाहियो, म किन्दै किन्दिनँ, किनेपछि डङ्ग राम्रो छ भने डङ्गै हो होइन। त्यस कारण चाहिँ मैले एउटा यस्तो राम्रो जाडोको एउटा खालि ट्र्याकसुट प्यान्ट किनेँ, मलाई यस्तो मनपर्छ होइन, जसमा चाहिँ मोबाइल पनि राखेर हिँड्नु मिलोस् त्यस्तो खालको हुन्छ क्या है। Thank you ल।
ल म अहिले यसो गिम्बल खोज्न आएको हेरेँ धेरै ठाउँमा होइन, मलाई DJI को ओस्मोवाला गिम्बल चाहिएको है, त्यही भएर तपाईँहरू चाहिँ यहाँ भाइसँग सोध्दैछु होइन। ल एउटा गिम्बल त यहाँ मैले देखेँ है, खोज्दैछु। मलाई भ्लगिङ गरेर सजिलो लाग्यो, मैले खोजेको DJI को ओस्मो खोलौँ न भाइ, ल हेरौँ ल। ल साथीहरू गाइज हेरौँ कि यो किन्नु कुन किन्नु ल, यहाँ मैले चिन्ने भाइहरूको होइन, तपाईँहरूले मलाई कमेन्ट फिडब्याक दिनु ल। ल खोजेको DJI को हो है, ल गिम्बल मलाई एकदमै आवश्यक छ, त्यही भएर यो गाइज हजुरले भन्नु ल स्टुडेन्ट साथीहरू भाइहरू यो चाहिँ कस्तो छ ल होइन, कुन चाहिँ किनौँ ल, म हेर्नु त धेरै हेर्छु होइन।
इभिनिङ सबैजनालाई। बिहान म यहीँ आएर खाजा खाएर यहीँ बसेर मैले परिवार लिएर पनि गएको होइन, बिहानको भ्लग सहित अब बेलुकाको भ्लग पनि यहीँ गर्छु। म खाजा खान यहाँ आएको, अनि क्लासिक चुलोमा म आइरहन्छु, त्यहाँबाट एकछिन यहाँ भोक लागेर अब के अरे प्लेन रोटी र चिया खान आएको। फेरि तपाईँहरूलाई यहीँबाट मैले चाहिँ नि भ्लग इन गर्ने प्रयास गर्दैछु। एकछिन तपाईँलाई यहाँको यसो एम्बिसन मेरो अलिकति यहाँको चत्रपत्र देखाउँछु तपाईँहरूलाई ल। एकछिन है बाबु। ल हजुरहरूलाई फेरि म अलिक जाडो भएन, ज्याकेट पनि लगाएँ। बिहान अर्कै मुडमा थिएँ मेरो के अरे ड्रेसअप, अहिले अर्को ड्रेसमा आएको छु होइन। फेरि यो नभन्नु होला ल, अहिले बेलुका हो यो, साँझमा म यसो बजार घुम्दै थिएँ। थोरै गिम्बलहरू मेरो अलिकति एउटा चाहिँ नि यो भ्लगिङको चाहिँ किटहरू किन्नु थियो, त्यो खोज्दैछु, त्यो हन्टिङ सर्चिङमा थिएँ। त्यो गर्दा गर्दा अहिले म विशाल बजार पनि गएर आएँ होइन। हेर्दा हेर्दा ठ्याक्क स्पटमा अघि बिहान मैले क्यानबिलमा किनेँ एउटा स्वेटर नै यही हो। र अहिले पनि फेरि मैले हन्टिङ गर्दा क्लोथिङ हन्टिङ गर्दा विशाल बजारमा साथीको चिनेको पसलमा दामी प्यान्टहरू चाहिँ मैले किनिहालेँ त जाडोको लागि। अब ताइ मैले किन्दैन धेरै, तर किनेपछि ब्रान्डेड किन्छ होइन, त्यो पनि हजुर भ्लगमा देख्न सक्नुहुन्छ। ल म एकछिन यता हिँड्छु ल। अहिले म चाहिँ भ्लग गर्ने सिलसिलामा क्लासिक चुलोमा आएको छु खाजा खान होइन। एकदम दामी छ। बिहान मैले यहाँ कोदोको पनि खाएँ मैले रोटी, यस्तो दामी छ नि है। तपाईँहरू यहाँ आउनु होला, आनन्द ठाउँ छ होइन। अनि मैले बिहान एउटा कुरो मलाई यहाँको हाम्रो साथीले, यहाँको अनरले मलाई उस पनि चखाएको थियो के, कोदोको रोटी। कोदोको रोटी भनेको त एकदम हाइजेनिक, एकदम एकदम हेल्थलाई राम्रो हो। बिहान खाएको मैले घर गएर चखाएको पनि मिठो भने होइन। अहिले पनि यहाँ रोटी खान आएको छु, सादा रोटी खान आएको छु होइन, चिया पनि खान आएको छु। अनि मलाई अरू ठाउँमा जानुभन्दा नि अब दुई चार पोखराको अब राम्रो रेस्टुरेन्टहरूमा दियो, म गइराख्ने भनेको एउटा यो पनि पर्छ। तपाईँहरू आउनु होला बिहान। अहिले मेरो भ्लगमा सबै देख्न सक्नुहुन्छ। म बिहान पनि आएँ, अहिले बेलुका पनि किन आएको भन्दाखेरि यहाँ चाहिँ अलिक ब्रेकफास्टको लागि राम्रो छ र आफन्त चिनी जानेको नि झन् सजिलो भयो होइन। त्यही भएर यो चाहिँ अलिकति वातावरण कुल छ, धुलो मैलो छैन, क्राउडेड छैन होइन, आनन्द छ क्या एकदम। बस्ने भित्र सिटहरू पनि छ होइन, तपाईँ सेमिनार हल, मिटिङ हल पनि रहेछ यहाँ सबै छ। पहिले मैले हामीले एउटा सहकारीको, हाम्रो बिन्दुबारी सहकारीको पनि मैले साधारण सभा गर्दा यहीँ गरेर लगाएको थिएँ अध्यक्षलाई, त्यो पनि छ, हल पनि छ होइन। त्यस कारण तपाईँहरूलाई फेरि एकपटक अब एकछिन मेरो भ्लग अन्त गर्न लागि अनुमति चाहन्छु। ल तपाईँहरूलाई राति गुड नाइट। सबैजनाले नयाँ छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीले लाइक कमेन्ट गरिदिनु होला। र आजको भ्लग कस्तो लाग्छ तपाईँहरूले मलाई इनबक्समा पनि दिन सक्नुहुन्छ यसको रियाक्सन, र अरू केही अब डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै अब एउटा अर्को मेरो तपाईँलाई थाहा छ नि, गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा
ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको लागि इन्टेक 2025-26 को नयाँ भर्ना धमाधम खुलिरहेको छ। तपाईँहरू तालिम गर्न लागि चाहिँ गोर्खा एजुकेसन सम्झनु होला। र मेरो युट्युब च्यानलमा तपाईँलाई गोर्खा युनाइटेडको देखाएको हुन्छ, त्यो पनि तपाईँले हेर्न नबिर्सनु होला। मेरो टिकटक आइडी पनि छ ताइवान 89। विशेष गरी युवा भाइहरूले चाहिँ के अरे टिकटकबाट हेर्नुहुन्छ भने ताइवान 89मा चाहिँ गएर फलो ब्याक दिनु होला, फलो गर्नु होला। तपाईँले त्यहाँबाट सबै जानकारी पाउनुहुन्छ। र यो फेरि युट्युबमा त तपाईँको मेरो अरू पनि हुन्छ होइन, त्यस कारण विशेष गरी अब मेरो बढी नै फोकस चाहिँ अब चाहिँ यही लाउरे आर्मी सम्बन्धीको हुन्छ र अरू त भइहाल्छ तपाईँलाई मिक्सम्याक्स भन्दै। ल अब धेरै के बोल्ने, आजको लागि good night, thank you, bye bye, tata, good night, have a night, nice, okay, thank you. भयो भयो ल आउनु भयो लिएर। ल धन्यवाद हाम्रो मेरो क्यामेरा भाइलाई, क्यामेराम्यान भाइलाई। यो नानीलाई आजै हो देखेको। क्लासिक चुलोमा छ म गीत गाउँदै पसेँ। ल अब मेरो खाजा आइपुगेको छ, मेरो बहिनीले यहाँ दिइसकेको छ मलाई चिया। ल रेडी भयो मिल्क टी। अब एकछिनपछि रोटी आउँछ, त्यसपछि तपाईँहरूलाई पनि फेरि खाजा खानु होला हजुरहरू पनि भन्दै। ल म अब खाजा खान सुरु गर्छु। ल let's breakfast, okay.
लागि अहिलेका बोझहरूसँग लड्छु म। प्राण नै दिन्छु तर केही गरेरै छाड्छु। गहिरिएर परिस्थितिसँग म लडेरै छाड्छु। फलानाले जति स्वर्ग नै दिन नसकुला, तर फलानाले आफ्नो परिवारलाई जिउँदै मारिसे है भन्ने म पार्दिनँ। मेरो जीवन भनेको मेरो परिवार नै त हो। दिएका संस्कारहरूमा म आँच आउने काम गर्दिनँ। मेरो बाआमाको नामलाई म मेरो नामले नचिनाई त म कसै गरी पनि मर्दिनँ। भाइले देखेका सपना त म सहजै पुरा गरिदिन सकु। मेरो दिदी चाहिँ।